नर्मल्ली मान्छेले भन्छ भाँडा, त्यहाँ पनि त पढाइ चाहिन्छ, केमिकलहरू त युज गर्नुपर्छ नि त।
हजुर हजुर।
कुन केमिकलले कुन भाँडालाई साफ गर्ने भन्ने हुन्छ नि त, प्लेट हो। किनकि म पनि त आफ्नो ठाउँबाट गरिरहेको नि त। त्योबाट मलाई अब आवश्यकताहरू मेरो अब सबैलाई 100मा 100 कसैलाई हुँदैन, तर मलाई चाहिए जतिको त मलाई पुगिरह। पुरानो जेनेरेसनको मान्छेहरूले त होटल भन्दाखेरि लाइक त्यसले भाँडा माझ्छ कि यो गर्छ कि त्यही बुझ्छ, किनभने अब त्यो फिल्डमा उहाँ जानुभएको छैन होइन।
ओ हजुर
बिचबाट गिभअप गर्ने हो भने नलाग्नुहोस्, किन लागेपछि कन्टिन्यू दिने हो र तपाईँले राम्रो गर्न सक्नुहुन्छ।
हजुर।
योमा कन्टिन्यू दियो भने अलिकति मेहनत चाहियो, अलिकति अब डेडिकेसनसँग गर्ने हो भने एकदमै राम्रो छ। Thank you,
यहाँलाई the voice of सेफमा हार्दिक स्वागत गर्दछु।
thank you sir.
Keshav धामीले आफ्नो परिचय दिनुहोस् न, मान्छेलाई धेरै थाहा नहुन सक्छ, काठमाडौँका साथीहरूलाई, सुदूरपश्चिमका साथीहरूलाई थाहा छन्, इन्डियामा लामो समयदेखि काम गरिरहनु भएको छ उहाँहरूलाई थाहा छ, तर हामी काठमाडौँका साथीहरूलाई तपाईँ को हो भनेर थाहा नहुन सक्छ। तपाईँ को हुनुहुन्छ?
ए, मेरो नाम चाहिँ केशव बहादुर धामी, घर मेरो सुदूरपश्चिम बैतडीको पुर्चौडी नगरपालिका हो। म चाहिँ धेरै लामो 2015देखि चाहिँ इन्डियातिरै काम गरिरहेको थिएँ र अहिले चाहिँ अब यता काठमाडौँतिर अब यसो बाहिरको ट्राई गरौँ, यसो अब पासपोर्ट बनाऊँ भनेर आएको। अनि अब सेफलाई नभेटिकन त अब बस्न सकेन, किनकि हजुरको सबै कुराहरू हेरिराख्ने, हजुरबाट मोटिभेट भइराख्ने मान्छे, त्यही भएर चाहिँ आज भेटेँ, एकदमै खुसी छु सेफ।
हजुर, म पनि एकदम खुसी छु।
thank you.
हामीले टाइममै भेट्न सकिएन, हामी एक हप्तादेखि भेट्ने भेट्ने भनेर कहिले के कहिले के भएर हाम्रो त्यो टाइमिङ मिलेको थिएन, आज ठ्याक्कै टाइमिङ मिल्यो।
एकदमै सेफ, एकदमै।
केशव धामी इन्डिया के गर्न जानुभएको 2015मा?
2015मा हामी चाहिँ मैले एसएलसी पास गरेँ चाहिँ, त्यहाँदेखि डिप्लोमा 1 इयरको होटल म्यानेजमेन्ट गरेँ र अनि ट्रेनिङको सिलसिलामा पहिला चाहिँ पन्जाबमा गयो।
हजुर हजुर
पन्जाबमा फेरि अलिकति सानै थियो होटल, म्यानेजमेन्ट त्यति राम्रो नभएर फेरि हामी चाहिँ कर्नाटकमा गयो। कर्नाटक म्याङ्गलोरमा गइयो, म्याङ्गलोरमा गरियो। म्याङ्गलोरमा त्यहाँ ट्रेनिङ, जब ट्रेनिङ लाएर 2.5 साल बिताइयो।
हजुर
त्यहाँदेखि 2.5 साल भइसकेपछि फेरि मैसुर आइयो, कर्नाटकभित्रै। फेरि मैसुरमा पनि 2.5 साल गरियो। त्यसै गर्दै गर्दै अब अहिले चाहिँ 6-7 साल पुरा भइसक्नु लाग्छ, त्यही कन्टिन्यू नै छ।
हजुर।
अहिले पनि म कर्नाटकमै छु।
भने कर्नाटक भने साउथ इन्डिया,
हजुर, साउथ इन्डिया बेङ्गलोर।
बेङ्गलोर है।
हजुर।
कसले तपाईँलाई प्रोत्साहन गर्यो, मोटिभेट गर्यो, यो होटेल लाइनमा लाग्नुपर्छ, डिप्लोमा म्यानेजमेन्ट गर्नुपर्छ भनेर तपाईँलाई कसले मोटिभेट गर्यो?
ए, मोटिभेट त उतिखेर मेरो फ्यामिली ब्याकग्राउन्ड हाम्रो गाउँतिरकै कोही पनि थिएन होटल लाइनमा, थिएन।
कोही पनि थिएन।
के भयो कि अब त्यसको अलिकति विज्ञापनहरू आइराख्ने होइन, 100% जब प्लेसमेन्ट यस्तो विज्ञापनहरू आइरहेको थियो रेडियोतिर।
हजुर हजुर
अनि मैले पनि भनेँ कि अलि लामो समयसम्म पढाइ गर्दा नि 5-6 साल लाग्ने हो, त्योभन्दा एकचोटि ट्राई गरौँ न भन्दा भन्दै अब सुरुमा त अप्ठ्यारो पनि भयो थियो।
हजुर
अब ट्रेनिङ टाइममा त अति अप्ठ्यारो, किनकि अब कहिल्यै हामीले घर नछोडेको, सो अप्ठ्यारो लाग्ने। बिस्तारै बिस्तारै अब त्यसलाई हामीले पनि अलिकति त्यहाँको माहौललाई बुझ्दै गयो, सबै कुरा गर्दाखेरि पछाडि अहिले त इन्जोय हुन्छ, अहिले रमाइलो छ सबै कुराहरू जे छ।
हजुर
अब प्रेसर आए पनि त्यो पनि अब इन्जोय लिइन्छ, इजिली लिइन्छ सबै कुराहरू ह्यान्डल गर्न। अब स्टार्टिङ फेजमा चाहिँ सबैलाई अप्ठ्यारो लाग्छ, तर त्यो चाहिँ अलिकति नयाँ भएर पनि, हामीले केही थाहा नभएर पनि, यो इन्डस्ट्रीलाई नबुझेर पनि हो। अहिले चाहिँ जे कुरा पनि आफैलाई गर्व लाग्छ कि मैले राम्रै बाटो चुनेछु है।
हजुर। अनि घर परिवारले के भन्यो तपाईँलाई? एसएलसी गरेको अब राम्रो पढ्ला, ब्याचलर्स गर्ला, मास्टर गर्ला, पिएचडी गर्ला भन्ने एउटा एक्सप्रेसन, एउटा आशा हुन्छ परिवारको। होटेलमा काम गर्नु पर्यो, जान्छु भन्छ छोरो भनेर परिवारले रोकटोक गर्नु भएन?
भन्नुभयो थियो नगर्नु। अब मैले भने कि त्यत्रो लामो समय अब हुन्छ कि हुँदैन, पहिला ट्राई त गरौँ न एकचोटि, नयाँ चिज गर्नुपर्छ, सबैले गरिरह पढाइहरू। अब म एकचोटि यहाँतिर पनि लागेर हेर्छु, भएन भने पछाडि अर्को बाटो रोजौँला भन्दा भन्दै अब एकचोटि आइसकेपछि फेरि कन्टिन्यू गर्न मन लाग्यो। मेरै साथको साथीहरूले पनि अलिअलि कसैले गिभअप पनि गर्नुभयो, तर मैले चाहिँ कन्टिन्यू नै दिन्छु भन्ने हिसाबले लागिरहेको।
हजुर
फेरि पछाडि आएर चाहिँ अब हजुरहरूले यस्तो एउटा प्लेटफर्महरू दिनुभयो, फेरि सेफ सन्तोष शाह यस्तो अब रियालिटी सो हेर्दा यताउता हेर्दाखेरि चाहिँ हामी पनि राम्रै फिल्डमा रहेछौँ भन्ने एउटा आफैलाई गर्व लाग्थ्यो। र आज त हजुरलाई भेट्न पाएँ त झनै खुसी छु एकदम।
हजुर। तपाईँको साथीहरू त धेरै अब कोही डक्टर पढ्दै हुनुहुन्छ होला, कोही भइसक्नु भयो होला, कोही पाइलट बन्नुभयो होला, कोही मास्टर बन्नुभयो होला, कोही खेलाडी बन्नुभयो होला। तपाईँ त एउटा किचनमा खाना पकाउने मान्छे बन्नु भएको छ।
हजुर,
कहिलेकाहीँ साथीहरूको प्रगति देखेर, साथीहरू पुगेको एउटा स्थान देखेर खिन्न लाग्छ लाग्दैन तपाईँलाई अहिले?
त्यस्तो त लाग्दैन सर, किनकि म पनि त आफ्नो ठाउँबाट गरिरहेको नि त। त्योबाट मलाई अब आवश्यकताहरू मेरो अब सबैलाई 100मा 100 कसैलाई हुँदैन, तर मलाई चाहिए जतिको त मलाई पुगिरह, त्यही भएर मलाई त्यसमा चाहिँ केही ऊ छैन।
हजुर, भनेपछि आफू आफू खुसी भएपछि अरूको प्रगतिले केही फरक पर्दैन।
पर्दैन सर, पर्दैन।
अहिले परिवारले कसरी हेर्छ, मेरो छोरो सही लाइनमा लागेको छ, यो लाइनमा लागेर पनि नाम पनि कमाउने, दाम पनि कमाउने, करियर पनि राम्रो रहेछ, सही रोजे जस्तो गर्छ कि गर्दैन घरमा?
एकदमै एकदमै घरबाट त मलाई सपोर्ट छ, सबै हुन्छ, गर्नु चाहेको भन्नुहुन्छ।
हजुर, तपाईँ आफ्नो परिवारबाट पहिलो व्यक्ति होटेलमा लाग्ने, छरछिमेकीमा पनि सायद कोही थिएन होला त्यो टाइममा।
त्यही थिएन थिएन। अब एकजना दुईजना अब गएको हुन्थ्यो त्यति साह्रो। अहिले पनि हाम्रो गाउँतिर त अब पुरानो जेनेरेसनको मान्छेहरूले त होटल भन्दाखेरि लाइक त्यसले भाँडा माझ्छ कि यो गर्छ कि त्यही बुझ्छ, किनभने अब त्यो फिल्डमा उहाँ जानुभएको छैन होइन, त्यो भएर।
ओ हजुर
र पनि अब हामीलाई थाहा छ नि, हामीले गरेर आएर हौँ त, त्यो हिसाबले हामी चाहिँ खुसी छौँ। म चाहिँ त्यस्तो।
हजुर, नोकरी गर्दाको रमाइलो अनुभव केही छ तपाईँ? इन्डियामा सबभन्दा पहिला तलब पाउने गरी नोकरी गर्दाको अनुभवको कुनै छ रमाइलो अनुभव छ?
ए त्यो चाहिँ कस्तो भन्दा चाहिँ अब सुरुमै अब ट्रेनिङ गर्न गएको, अब हामीले पहिला पन्जाबमा स्टार्टिङ गर्दाखेरि त्यहाँ चाहिँ पैसा अब अलिअलि अब घरबाटै लगेको थियो, एक महिना गऱ्यो, अब 1000 मात्र आउँथ्यो, 1000मा कुरा भएको थियो एक महिनाको। अब 6 महिना ट्रेनिङ गर्ने भन्ने भएको थियो, त्यसमा पनि दिएन। अब हामी चाहिँ अब कर्नाटकतिर जाँदैछौँ, गइयो ट्रेनमा पनि गइयो, लास्टमा अब त्यहाँ पुग्यो, अलिअलि 400-500 रुपियाँ सबैसँग त्यस्तो त्यस्तो थियो। अब उता लाग्यो, भयो भयो सबै सक्यो। लास्टमा त अब केही कोहीसँग छैन। अब 1000को लागि पनि यति एक्साइटमेन्ट भयो कि अब जब सेलरी बुझ्ने डेट आयो नि, तब सबै केटाहरू खुसी के, सबै आएको जति छ, ल भोलि त आउँछ है हाम्रो 1000 आउँछ है, के अब अलिकति भयो भने लिनुपर्छ है सामानहरू, एउटा स्टक एक महिनालाई पहिल्यै लिइराख्नुपर्छ है 1000मै बचाएर नि त्यस्तो भन्ने हुन्थ्यो।
हजुर,
अब घरमा पनि फोन गर्न पाइने भयो है, एउटा खुसीको माहौल त्यहाँनिर भयो त्यसो।
आहा, भनेपछि त्यो 1000 रुपियाँ जीवनमा कहिले भुल्न नसक्ने 1000 भयो।
एकदमै एकदमै, किन भन्दा अब लामो समयदेखि अब इन्डियाबाट कल गर्दा त अलमोस्ट तपाईँको 7-8 रुपियाँ काट्थ्यो होइन।
हजुर
अब त्यहाँ न त सिम छ आफूसँग, इन्डियाको डकुमेन्ट पनि छैन, अर्कोको साथीलाई भन्ने हो, अब उहाँको लोकलहरूलाई भन्ने हो, त्यो पनि अब पैसा हालेर कसले दिन्छ त। अब इन्टरनेटको जमाना अब हाम्रो गाउँतिर अहिले पनि राम्रोसँग चल्दैन 4G, त्यस्तो भयो।
हजुर
त्यो भएको हुनाले अब उतिखेर कल गर्नाले त्यही नम्बरबाटै कल गर्ने हो। त्यो पनि अब एक महिनासम्म अब कहिले घर छोडेको छैन, एक महिना पुरै भइसक्यो। त्यहाँ अब न त घरमा बोल्न पाएको छ, गएछ ड्युटी, त्यहाँको पनि भाषा आउँदैन, अझ के भन्छ के भन्छ, ल ठिकै छ भन्दै चल्ने हो, अलिकति प्रेसर यताउता हुन्छ।
हजुर, इन्डियामा नेपालीलाई कसरी हेरिन्छ काम गर्ने सिलसिलामा, किचनमा नेपालीलाई कसरी ट्रिट गर्छन् उनीहरूले?
अब नेपालीलाई अब जसले हार्डवर्क गर्छ, मेहनत गर्छ, डेडिकेसनसँग गर्छ, उसलाई चाहिँ समान रूपले हेर्छ जो कोहीले पनि।
हजुर,
अब बानी नराम्रो छ त उसलाई अब के गर्ने हो, सेप उस्तै हो होइन। राम्रो काम गर्ने एकदमै एकदम।
नराम्रो मान्छेलाई कहीँ पनि राम्रो हुँदैन, राम्रोलाई जहाँ पनि राम्रो हुन्छ।
अब राम्रो मान्छेलाई जहाँ पनि राम्रै नजरले हेर्छ, त्यस्तो यस्तो होइन कि यो यहाँको उहाँको भन्ने हुँदैन।
हजुर,
किन
यो पेसामा लागेर तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ अहिले आएर?
म खुसी छु, एकदमै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ। भोलि यो पेसामा लाग्न चाहने तपाईँका छरछिमेकी भाइ भतिजाहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु कि बिचबाट गिभअप गर्ने हो भने नलाग्नुहोस्, किन लागेपछि कन्टिन्यू दिने हो र तपाईँले राम्रो गर्न सक्नुहुन्छ।
हजुर,
योमा कन्टिन्यू दियो भने अलिकति मेहनत चाहियो, अलिकति अब डेडिकेसनसँग गर्ने हो भने एकदमै राम्रो छ र लाग्नुहोस् भन्छ।
लाग्ने। भोलिको दिनमा तपाईँ बाहिर जाँदै हुनुहुन्छ, अहिले विदेशमै हुनुहुन्थ्यो, भारतमा हुनुहुन्थ्यो, अब नेपाल आउनुभयो, विदेशै जाँदै हुनुहुन्छ, विदेशमा के को लागि जाँदै हुनुहुन्छ तपाईँ?
विदेशमा पनि त्यही हो, एज अ सेफ यही हस्पिटालिटी इन्डस्ट्रीलाई नै पछ्याउँदै जाने हो, त्यहाँ पनि यही कामको लागि जाने हो, सेफकै लागि।
हजुर, पढाइ कतिको आवश्यकता रहेछ? 2015देखि भारतमै हुनुहुन्छ तपाईँ, इन्डियामै काम गरिरहनु भएको छ, पढाइ कतिको आवश्यक हुने रहेछ?
पढाइ त धेरै आवश्यक छ, पढाइ बिना त कसैले यो इन्डस्ट्रीमा लाग्छु भनेर पनि नलाग्नु होला, किनभने पढाइ छैन भने काम छैन, किनकि हर चिजको लागि पढाइ चाहियो। जे अब तपाईँले नर्मल्ली मान्छेले भन्छ भाँडा, त्यहाँ पनि त पढाइ चाहिन्छ, केमिकलहरू त युज गर्नुपर्छ नि त, कुन केमिकलले कुन भाँडालाई साफ गर्ने भन्ने हुन्छ नि त, प्लेट हो, अब हामीहरूसँग धेरै कुराहरू हुन्छ त्यहाँ, इक्विपमेन्ट्स अब सफा गर्दाखेरि त त्यो केमिकलहरू त सबै अलग अलग हुन्छ नि त, त्यो हिसाबले पढाइ त जरुरी छ, पढाइ बिना त बहुत गाह्रो छ।
हजुर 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 हजुर, भनेपछि नपढिकन भागेर कोही इन्डिया जान चाहने, केशव दाई जस्तै म पनि बन्न चाहन्छु भने आतुर्य गरेर नजाउँ भन्नुहुन्छ जसलाई पनि।
नजाऊ नजाऊ, अलिकति आफू परिपक्वता लिनुहोस्, अलिकति पढाइ गर्नुहोस्, नर्मल्ली इन्टर गर्नुहोस्।
हजुर।
त्यहाँदेखि चाहिँ अब तपाईँको के सकेसम्म अरू गर्नु चाहनुहुन्छ, तपाईँकोमा जेमा इन्ट्रेस्ट छ त्यो गर्नुहोस्। अब इन्ट्रेस्ट छ भने त होटल इन्डस्ट्री एकदमै राम्रो छ, आउनुहोस्, welcome छ हाम्रो तर्फबाट त।
हजुर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि सेफ हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir, हजुरले यति समय दिनुभयो मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो यो, हजुरलाई भेट्न पाएँ यही नै खुसी छु sir. Thank you.
हस्, thank you sir.
Thank you sir.